सक्छ, भोट चाहिँदैन। यो मैले हाम्रो आन्दोलन उठिराख्दा फागुन 17 गते हामीले हाम्रो प्रदेश 1को नामाकरण भएपछि हामीले त्यसको विरोधमा आन्दोलन गर्दै गर्दाखेरि पुलिसको दमन, पुलिसको ज्यादाती, प्रशासनको ज्यादाती देखिसकेपछि मेरो मनले मानेन र यो मैले एउटा कविता लेखेको थिएँ। अलिकति वाचन गर्ने शैली नमिल्न सक्छ, मिलाएर बुझिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु। कविताको शीर्षक छ भो चाहिँदैन। भो चाहिँदैन तिम्रो कोशी, भो चाहिँदैन तिम्रो सगरमाथा पनि, मलाई त मेरै चोमालुङमा अनि तमोर अरुण प्यारो छ। भो चाहिँदैन तिम्रो कोशी, भो चाहिँदैन तिम्रो सगरमाथा पनि, मलाई त मेरै चोमालुङमा अनि तमोर अरुण प्यारो छ। तिम्रो षड्यन्त्रले ल्याएको, तिम्रो षड्यन्त्रले ल्याएको, तिम्रो छलकपटले ल्याएको, तिम्रो मात्र कोशी प्रदेश भो मलाई चाहिँदैन, तिम्रो मात्र कोशी प्रदेश भो मलाई चाहिँदैन। मेरो शब्द, मेरो शब्द अनि मेरो लेखबाट हल्लिने तेरो कुर्सीको सत्ता, मेरो शब्द अनि मेरो लेखबाट हल्लिने तेरो सत्ताको कुर्सी मैले चाहेँ भने, मैले चाहेँ भने, मैले सोचेँ भने यसरी ढालिदिन्छु, मैले सोचेँ भने यसरी ढालिदिन्छु। तेरो निषेधित क्षेत्र र तेरो कर्फ्यू मेरो जुत्ताको नोकमा हुनेछ। तेरो निषेधित क्षेत्र र तेरो कर्फ्यू मेरो जुत्ताको नोकमा हुनेछ। अनि त मेरो खुट्टा समाएर, अनि त मेरो खुट्टा समाएर आफ्नो जीवनको भिख माग्दै हुनेछस्, आफ्नो जीवनको भिख माग्दै हुनेछस्। मेरो लागि मेरो लिम्बुवान, मेरो लागि मेरो खम्बुवान, मेरो लागि मेरो किराँत, मेरो लागि मेरो पहिचान तेरो सत्ताको कुर्सी जस्तै हो, तेरो सत्ताको कुर्सी जस्तै हो। भोलि तेरो समानतावाद, तेरो एकलवाद, तेरो पहिचान, तेरो कर्फ्यू र तेरो निषेधित क्षेत्र यसरी तोडिदिन्छु। तैँले तेरो कुर्सीको लागि यसरी तोडिदिन्छु, तैँले तेरो कुर्सीको लागि मसँग भिख माग्नेछस्। ए सुन्दैछस् डरपोक प्रदेश सरकार, ए सुन्दैछस् डरपोक हिक्मत कार्की? धन्यवाद।